भर्खरै चाहिँ शनाखत भइसकेको कारणले गर्दा यो नगरपालिका अगाडि भएको यो विभिन्न प्रकारका फलामका डेस्क, बेन्च, त्यसै गरी सोफा लगायतका सबै फलामे यो सबै सामानहरूलाई चाहिँ यो नगरपालिकाको पल्लो छेउमा राख्ने सल्लाह भएको छ। त्यही बमोजिम सबैजनाले असार्ने काम सुरु गरिसक्नु भएको छ। लगभग अब एक घन्टाभित्रमा यो इलाम नगरपालिका अगाडिको परिसर पनि क्लिन हुनेछ। तथापि भित्र चाहिँ नि के छ, कस्तो छ अवस्था भन्ने हामी जान पाउने छैनौँ। इलाम नगरपालिका, देउमे नगरपालिकाका कर्मचारी साथीहरू समेत हुनुहुन्छ। त्यसै गरी हाम्रो इलामका शिखर फोटो स्टुडियोका सञ्चालकज्यू आफै पनि यहाँनिर आउनुभएको छ। उहाँले हिजो जेनजी ग्रुपलाई तपाईँले सहयोग गर्नुभएको थियो होइन?
हो, गरेको थियो।
हस्, ल। एकैछिनमा धेरै सङ्ख्यामा सरसफाइ गर्नको लागि यहाँ आउनुभएको छ। सायद माथिबाट पनि आउने क्रम हुनुहुन्छ। यो नगरपालिकादेखि यतापट्टिको साइडमा राख्ने सल्लाह भयो। त्यस अनुरूप परिसर अगाडि राखेका सबै यो क्षतविक्षत अवस्थामा रहेका विभिन्न कुर्सी, त्यसै गरी चाहिँ सोफा, त्यसै गरी जेनेरेटर पनि जलेको रहेछ। जेनेरेटरलाई पनि क्षतविक्षत गरिएको रहेछ। त्यसै गरी मोटरसाइकल, त्यसै गरी चाहिँ महँगा महँगा सोफा, कुर्सी लगायत विभिन्न सामग्रीहरू, औजारहरू चाहिँ भएको रहेछ। करोडौँको घाटा भएको छ इलाम नगरपालिकामा मात्रै। हेलो, हजुर नमस्ते। ए अटो कहाँ? होइन, त्यहाँ नजिकै खोजेर आउनु, त्यहाँ आउँदै गरेकोलाई पक्रेर आउनुहोस्। अब डाइरेक्ट इलाम नगरपालिका आउनुहोस्, त्यहाँ नजिकै खोजेर आउनुहोस्, हामी यतै पैसा गरिदिउँ है। हजुर, अँ हुन्छ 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 दाइ, अटोमा चाहिँ पठाइदिनुहोस् न। नगरपालिका डाइरेक्ट आउनु है, नगरपालिका। यो एउटा चाहिँ नि सामान नयाँ जस्तै देखेको छ। अब नगर होइन, एकछिन एकछिन, नगर प्रहरी के भएको त्यहाँ? त्यहाँ पानी फुट्यो जस्तो छ। त्यो के रहेछ त्यो? ए त्यो
ग्यास हो कि केही फरक पर्दैन।
ए त्यो कुनै लिक नहुने ग्यास जस्तो छ यहाँनिर, त्यसले के असर गर्दैन भनेको छ। यो के हो? एकैछिनमा धेरैजना सरसफाइ अभियानमा जोडिनु भएको छ यहाँनिर। लगभग अब इलाम नगरपालिका परिसर एक घन्टा आधी घन्टाभित्रमा एकदमै क्लिन हुनेछ।